पार्टी एकता संयोजन समितिको बैठकले विवादित विषयमा सहमति जुटाउने जिम्मेवारी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान बसेको पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकताका लागि मिल्न बाँकी रहेका विषयमा टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाललाई दिने निर्णय गरेको हो। बैठकले पार्टी एकताको घोषणा आगामी 9 गते गर्ने नगर्ने भन्ने विषयको टुङ्गो भने लगाउन सकेन। पार्टी एकता संयोजन समितिको अर्को बैठकले पार्टी एकताको औपचारिक घोषणाका लागि आवश्यक निर्णय लिने माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। दुवै अध्यक्षले पार्टी एकताका लागि गठित कार्यदलको प्रतिवेदनमा सहमति जुटाएपछि पार्टी एकता घोषणाको मिति तय हुने पनि उहाँले बताउनुभयो।
प्रतिवेदन नै टुङ्गो नलागिसकेको अहिलेको सन्दर्भमा 9 गते नै एकीकृत पार्टी घोषणा गर्न तयारी नपुग्ने देखिएको छ। त्यसैले त्यसबारेमा पार्टी एकता संयोजन समितिको अर्को बैठकले आवश्यक र उपयुक्त निर्णय लिनेछ। पार्टी एकता संयोजन समितिमा दुईटा कार्यदलहरूले वैचारिक राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तथा संगठनात्मक संरचनाहरूको एकीकरण सम्बन्धी सुझाव प्रतिवेदन पेश गरेको थियो। त्यो प्रस्तावहरूमाथि, प्रतिवेदनहरूमाथि छलफल यसअगाडि नै सुरु भइसकेको हो। आज पनि त्यसमाथि गम्भीर छलफल भयो र त्यो प्रस्तावहरूलाई आवश्यकता भए अन्तिम रूपमा परिमार्जन गरेर पार्टी एकता संयोजन समितिमा पेश गर्ने जिम्मेवारी दुई पार्टीका अध्यक्षहरूलाई आज दिइएको छ। छिट्टै उहाँहरूले दुवै प्रतिवेदनहरूलाई पार्टी एकता संयोजन समितिमा निर्णयार्थ अन्तिम रूप दिएर प्रस्तुत गर्नुहुनेछ र त्यसपछि अरू प्रक्रिया अगाडि बढ्नेछ।
एमालेका महासचिव ईश्वर पोखरेलले कार्यदलले पेश गरेको प्रतिवेदनमाथि गम्भीर छलफल गरिएको र त्यसलाई अन्तिम रूप दिने जिम्मेवारी दुवै दलको नेतृत्वलाई दिएको बताउनुभयो। उहाँले दुई दलबीच बाहिर आए जस्तो विवाद नभएको दावी पनि गर्नुभयो।
केही केही विषयहरू यो फाइनल टच दिन बाँकी भएका कुराहरूको बारेमा दुवै पार्टीका अध्यक्षज्यूहरूलाई ती अन्तिम एउटा फाइनल टच गरेर संयोजन समितिमा प्रस्तुत गर्नको लागि बैठकले निर्णय गरेको छ। उहाँहरूले अहिले आजै पनि अब बस्नुहुन्छ अहिले उहाँहरू र अन्तिम टुङ्गो गर्नुहुन्छ। नमिलेका कुरा के हुन् भन्नुभयो, नमिलेका कुरै छैनन्, खालि म आफ्नो शब्द प्रयोग गर्छु, फाइनल टच दिन बाँकी छ। त्यो फाइनल टच दिएर प्रतिवेदन दिने काम चाहिँ दुवै पार्टीका अध्यक्षले 9 गते गर्नको लागि भोलि देशव्यापी रूपमा यो निरक्षरता उन्मूलन गर्नको लागि भर्ना अभियानमा सबै नेताहरू विभिन्न जिल्लामा जानुहुन्छ।
9 गते नसकिने भयो।
अब अहिले टुङ्गो भइसक्यो भने त्यो 9 गते गर्दाखेरि त त्यो फाइनल टच गर्ने कुराहरू बाँकी छन्। पहिलेको 9 गतेको बारेमा पनि कुरा के थियो भन्दा दुवै कार्यदलको प्रतिवेदन प्रस्तुत गरिरहँदा कार्यदलको तर्फबाट के भनिएको थियो भने 9 गते पार्टी एकता गर्नको लागि उपयुक्त हुन्छ मिति भन्ने खालको कुरो थियो। तर यस बीचमा जुन टुङ्ग्याउनु पर्ने विषयहरू के के कारणले व्यस्तताले अलिकति भएन, त्यो फाइनल टच दिने बाँकी भएको हुनाले त्यो फाइनल टच दिने जिम्मेवारी चाहिँ अहिले चाहिँ
एमाले र माओवादी केन्द्रबीच चुनाव चिन्ह जनयुद्धलाई स्वीकार गर्ने नगर्ने तथा पार्टी एकता कुन अनुपातमा गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। सोही विषयमा सहमति जुटाएपछि एकताको औपचारिक घोषणाको मिति तय हुने दुवै दलका नेताहरूले बताएका छन्। दुई दलबीच पार्टीको नेतृत्व सिद्धान्तका विषयमा भने यस अघि नै सहमति भइसकेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्र निर्माणमा समर्पित भएर लाग्न निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री पण्डितले निजामती सेवा राष्ट्र निर्माणका लागि सक्षम रहेको विश्वास पनि व्यक्त गर्नुभयो। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच नेपाल सरकारका नवनियुक्त राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूको 32औं आधारभूत प्रशासन परीक्षण कार्यक्रमलाई समापन गर्दै उहाँले भनसुनको भरमा नचल्न पनि सचेत गराउनुभयो। लोकसेवा पास गरेर आएका निजामती कर्मचारीहरूले भ्रष्टाचार नगर्ने मन्त्री पण्डितको भनाइ छ।
अब पनि तपाईहरू देशको प्रशासन सेवामा जाँदै हुनुहुन्छ, देशको सेवामा जाँदै हुनुहुन्छ, निजामती सेवामा जाँदै हुनुहुन्छ, त्यहाँ भनसुनमाथि विश्वास नगर्नुहोला र जम्मा गरेर जम्मा।
नेपालको सबैभन्दा बढी आकर्षणको पेसा निजामती क्षेत्र हो र निजामती क्षेत्र सक्षम पनि छ। म अहिले यहाँहरूको पल्टाएर हेर्दा एमफिलसम्म गर्नुभएका आज हुनुहुन्छ यो ग्रुपमा। कति योग्य हुनुहुन्छ त्यसबाट पनि देखिन्छ र कति यहाँहरूले अभ्यास गर्नुभएको छ अहिले त्यो पनि देखिएछ। कति यहाँहरूले लोकसेवा आयोगको तयारीमा समय खर्च गर्नुभएको छ त्यो पनि मलाई थाहा छ। कति तयारी गर्नुपर्छ, सके कति वर्ष पनि लाग्नु भयो। तर अब म राष्ट्र निर्माणमा मेरो सम्पूर्ण बुद्धि विवेक सबै लगाउँछु भनेर समर्पित हुनुभएको छ, त्यसमा लगाउनुहोस् मेरो आग्रह।
मन्त्री पण्डितले गल्ती नगर्न पनि निजामती कर्मचारीहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले देशको सेवा गर्ने कसम खाएर आएका निजामती सेवाका कर्मचारीहरूले भनसुनको भरमा चल्न नहुने पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा मन्त्री पण्डितले 153 जना प्रशासन तालिम लिएका अधिकृतहरूलाई प्रमाणपत्र वितरण पनि गर्नुभएको थियो।
काम गरेन।
संचार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले व्यवसाय संकुचित हुने गरी सूचना प्रविधि ऐन नआउने स्पष्ट पार्नु भएको छ। राज्यमन्त्री बास्कोटाले व्यवसायलाई सरल, सहज र व्यवस्थित बनाउने गरी सूचना प्रविधि ऐन ल्याउन लागि बताउनु भएको हो। उहाँले राष्ट्रिय सुरक्षालाई मूल आधार बनाएर सरकारले सूचना प्रविधि ऐन ल्याउन लागेको पनि उल्लेख गर्नुभयो। मंगलबार सरकारद्वारा प्रस्तावित सूचना प्रविधि ऐन सम्बन्धी सरकारवालाहरूसँग छलफल गर्दै राज्यमन्त्री बास्कोटाले ऐन व्यक्तिको अधिकारमाथि हनन हुन नदिने गरी ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
व्यवस्थापनलाई सरल, सरलीकृत र खास गरिकन यो क्षेत्रमा व्यवसायलाई सङ्कुचन गर्ने चाहिँ कुरै होइन। यो चाहिँ भ्रममुक्त नै हुनुहोस्। बरु त्यसमा के अन्यथा छ भने यहाँ यहाँ त्यो देखियो त्यो हटाउँ भनेर नै आउनु राम्रो हुन्छ। यहाँ यहाँ त्यो देखियो भनेर व्यवसाय एकदम फस्टाउनुपर्छ। तर व्यवसाय फस्टाउँदाखेरि यो चाहिँ नियम कानुन त्यो व्यवसायले चाहिँ मान्नै नपर्ने व्यवसाय फस्टाउने नाममा भन्ने कुरा चाहिँ हुँदैन। नियम कानुन आफ्नो भित्र रहेरै त्यो गरोस् न प्रगति, त्यति नै उद्देश्य हो। अब साथीहरूको सुझावहरू राम्रो छ। अब राम्रो हुँदाहुँदै पनि सबै कुरा चाहिँ समेटिनलाई गाह्रै पनि हुन्छ, तर समेट्ने उद्देश्य हुन्छ। खास गरी नेसनल सेक्युरिटीको प्रश्नमा चाहिँ त्यति धेरै उदार हुन सकिँदैन है। यो चाहिँ जेसुकै भन्नुहोस्, यो जसको पनि हुन्छ, यो जसको पनि हुन्छ, संसारका जतिसुकै डेमोक्रेट भन्नेहरूको पनि हुन्छ, त्यो चाहिँ हुन्छ। र व्यक्तिगत अधिकारहरू पनि सुनिश्चित गरिदिनुपर्छ। व्यक्तिगत अधिकार, कम्पनीका अधिकार पनि सुनिश्चित गरिदिने हो, तर त्यो चाहिँ कानुनले नै गरे अनुसार हो। तर राष्ट्रिय सुरक्षासँग जोडिने कुरा पनि यसभित्र पर्ने हुँदा त्यसमा चाहिँ लचकता वा नरमपन वा यस्तो वा मानव अधिकारको मात्रै भन्ने प्रश्न त्यसमा चाहिँ आउँदैन, कहीँ पनि आउँदैन, यहाँ पनि आउँदैन। त्यो चाहिँ एकदम स्पष्ट नै म पार्न चाहन्छु।
राज्यमन्त्री बास्कोटाले ऐनले सूचना प्रविधिको क्षेत्रमा गरिएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीलाई पारदर्शी बनाउने दाबी पनि गर्नुभयो। ऐनमा सबैको अपनत्व कायम गर्न सरकारवालाहरूसँग पनि छलफल गरिएको राज्यमन्त्री बास्कोटाको भनाइ थियो। नेपाल क्रिकेट संघको निर्वाचित कमिटिले क्यानको निलम्बन फुकुवा गर्न अहिलेको विधान संशोधन गर्न आवश्यक लचकताका साथ प्रस्तुत हुने जनाएको छ। क्यानको निर्वाचित कमिटिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निलम्बन फुकुवा भई नेपाली क्रिकेटले निकास पाउने विश्वास समेत व्यक्त गर्नुभएको हो। क्यान निर्वाचित कमिटिका महासचिव अशोकनाथ प्याकुरेलले आफूहरू सधैँ विधि र प्रक्रियाको पक्षमा रहेको दावी गर्दै आगामी दिनमा पनि नेपाली क्रिकेट विधि सम्मत ढंगले।
चलोस् भन्ने सुनिश्चितता चाहेको पनि स्पष्ट पार्नुभयो। क्यानको विशेष साधारण सभा आगामी वैशाख 6 र 7 गते हुँदैछ। महासचिव प्याकुरेलले सोही साधारण सभाले क्यानभित्र देखिएको विवाद समाधान गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
केही व्यवस्थाहरूमा संशोधन गरी अघि बढ्दा निलम्बन फुकुवा भई क्रिकेटले निकास पाउने अवस्थामा नेपाल क्रिकेट संघ आवश्यक सबै लचकताका साथ प्रस्तुत हुने कुरा विश्वास दिलाउन चाहन्छु। आगामी वैशाख 6 र 7 गते नेपाल क्रिकेट संघले आईसीसी प्रतिनिधिको उपस्थितिमा आफ्नो विशेष साधारण सभा आयोजना गर्दैछ। उक्त साधारण सभाले मस्यौदा विधानका प्रस्तावमाथि गहन छलफल गरी एउटा टुङ्गोमा पुग्ने विश्वास लिएका छौँ। नेपाल क्रिकेट संघले सधैँ विधि र प्रक्रियाका पक्षमा आफ्नो अडान राख्दै आएको र आगामी दिनहरूमा समेत वैधानिक सर्वोच्चता एवं विधि र प्रक्रिया अनुसार नै नेपालको क्रिकेट अघि बढ्ने कुरा सुनिश्चित गर्न चाहेको। नेपालको निलम्बन फुकुवा भई क्रिकेट अघि बढ्ने कुरामा सबैको सहयोग र समर्थन रहने एवं सबै सम्बन्धित पक्ष अत्यन्तै जिम्मेवारीका साथ प्रस्तुत हुनेछन् भन्ने आशा एवं विश्वास व्यक्त गर्दछु। सल्लाहकार समितिमा सहभागी भएको हो।
निर्वाचित क्यानले नेपालको निलम्बन फुकुवा गर्नका लागि सम्बन्धित सबै पक्ष जिम्मेवारीका साथ प्रस्तुत हुनुपर्ने पनि स्पष्ट पारेको छ।